समग्रमा अब राष्ट्रिय मानव अधिकार आयोग र मानव अधिकार आयोगको अवस्था कहिले पनि हामीले चाहिँ कम्पेरेटिभली हेर्नुपर्ने हुन्छ र त्यसको अवस्थामा हेर्दाखेरि कतिपय विषयहरू मानव अधिकारका विभिन्न विषयहरू छन्, कतिपय विषयहरू सामान्य सन्तोषजनक छन् भने धेरै मानव विषयहरूमा, मानव अधिकारका विषयहरूमा चाहिँ हामीले अहिले पनि धेरै काम गर्नुपर्ने, राज्यले धेरै काम गर्नुपर्ने अवस्थाहरू छ। समग्र अहिले पछिल्लो समयमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको मुख्य रूपमा त्यो अवस्था एउटा छ र कतिपय समयमा अहिले पछिल्लो समयमा आउने जाने गरेको यो अभिव्यक्ति स्वतन्त्रता लगायतका विषयहरूमा पनि केही समस्याका विषयहरू, ती विषयहरू उठिरहेको स्थिति छ। र मानव अधिकार आयोगले चाहिँ काम गर्ने सन्दर्भमा भनेको चाहिँ मानव अधिकार आयोगले आफ्नो काम चाहिँ गरिरहेको स्थिति छ, तर मानव अधिकार आयोगले एक्लै काम गरेर समग्र मानव अधिकारको संरक्षण चाहिँ हुँदैन। मानव अधिकारको संरक्षण हुनलाई चाहिँ राज्यका सबै निकायहरू, सम्बन्धित जुन जुन निकायहरू कार्यान्वयन गर्ने निकायहरूले नै सँगसँगै काम गर्दाखेरि अघि बढ्ने हो र त्यो सँगसँगै काम हुन नसक्दा चाहिँ समग्रमा मानव अधिकार अवस्थाको चाहिँ सन्तोषजनक छ भनेर भन्न सक्ने स्थिति चाहिँ छैन। अब यो मुख्य रूपमा मानव अधिकारको चाहिँ ग्यारेन्टी गर्ने भनेको त सरकारले नै हो र ग्यारेन्टी गरेको छ कि छैन भनेर चाहिँ खबरदारी गर्ने गैर सरकारी सङ्घ संस्था, नागरिक समाजले हो। र त्यसरी हेर्दा मानव अधिकारको हामीले जुन दस्तावेजमा जति राम्रो सरकारले चाहिँ दस्तावेजीकरणको सन्दर्भमा अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धिहरू सही गर्ने कुराहरूमा, प्रतिबद्धता जनाउने कुरामा जति राम्रो काम चाहिँ नेपाल सरकारबाट, राज्यको तर्फबाट भएको छ, कार्यान्वयनको पक्षमा चाहिँ त्यो सन्तोषजनक देखिन्न। र नागरिक समाजको सन्दर्भमा पनि के छ भने नागरिक समाजको पनि मानव अधिकार आन्दोलनमा एकदम राम्रो भूमिका छ र पछिल्लो समयमा चाहिँ कस्तो पनि आवाजहरू छ भने यो राम्रो हुँदाहुँदै पनि पछिल्लो समयमा चाहिँ अलि नागरिक आन्दोलन, नागरिक समाजबाट चाहिँ मानव अधिकारमा तुलनात्मक रूपमा केही 10-15 वर्ष अगाडिको र अहिलेको तुलना गर्दाखेरि अलिक कमजोर हो कि भन्ने खालको चाहिँ देखिन्छ। तर पनि मानव अधिकार जो जो सक्रिय हुनुहुन्छ उहाँहरूले चाहिँ काम अहिले पनि गरिरहेको स्थिति नै चाहिँ स्थिति छ र यो मानव अधिकारको सन्दर्भमा नागरिक समाज, गैर सरकारी संस्थाको भूमिका चाहिँ सधैँ नै महत्त्वपूर्ण नै रहन्छ। विशेष गरी मानव अधिकारको कुरा हामीले गरिरहँदा अहिले मानव अधिकार आयोगमा आउने उजुरी चाहिँ यो विशेष गरी यो न्याय प्रशासन भन्छौँ हामीले, विशेष सरकारसँगै जोडिएर जुन सेवा प्रवाह गर्नुपर्ने निकायहरू, सेवा प्रदान गर्नुपर्ने निकायहरू समयमै चाहिँ सेवा प्राप्त नगर्दाका असन्तुष्टिहरू बढेका हुन्छन्। जस्तै उदाहरणको लागि हामीले भन्ने हो भने कुनै पनि विषयमा घटना घट्यो, घटना घटिसकेपछि मानव अधिकार के हो, मानव अधिकार उल्लङ्घन भयो मेरो चाहिँ भनेर कसैले उजुरी लिएर चाहिँ सम्बन्धित निकायमा भनौँ न, एउटा उदाहरण चाहिँ कुनै फौजदारी घटना भयो र प्रहरीमा जाहेरी लिएर गयो भने जाहेरी दर्ता भएन भन्ने खालका छन्। त्यसपछि घरेलु हिंसा, महिला हिंसा लगायतका विषयहरू, त्यस्ता उजुरीहरू पनि हाम्रोमा आउने गरेका छन्। अब कतिपय अलि सानो सङ्ख्यामा, थोरै सङ्ख्यामा यातना जस्ता घटनाहरू पनि आउनेछन्, त्यस्ता विषयहरू आइरहेको स्थिति छ। र पछिल्लो समयमा त्यो मात्रै होइन, मानव अधिकारको चाहिँ अहिले उदीयमान विषयहरू, नयाँ विषयहरू चाहिँ यो विशेष गरी विकासको अधिकारसँग जोडेर पनि उजुरीहरू आउने क्रम चाहिँ बढेको छ। छन्। यस्ता विषयहरू मानव अधिकार आयोगमा नै आउने गरेका छन्। उदाहरणको लागि चाहिँ एउटा हामीले रुस र युक्रेन युद्धमा कति नेपालीहरू चाहिँ त्यहाँ जानुभयो, उहाँहरूका उजुरीहरू हामीसँग धेरै आएका छन्। त्यो बाहेक अरू खालका अरू किसिमका मानव अधिकार के अरे मानव बेचबिखनका उजुरीहरू पनि आउँछन्। त्यस्ता उजुरीमा चाहिँ मुख्य रूपमा कारवाही गरेर टुङ्गोमा पुर्याउने निकाय भनेको चाहिँ सरकार हो, होइन, नेपाल प्रहरी हुँदै अदालतमा जाने हो। तर त्यो हुन नसक्दाखेरि त्यस्ता विषयहरूमा आएको छन्। त्यसरी बेचबिखनमा परेका कति व्यक्तिहरूलाई चाहिँ बाहिर विदेशमा गइसकेपछि उद्धार गर्ने कुराहरू, उद्धार गरिदिनु पर्ने विषयहरू, उद्धार गरिदिनु पर्यो भनेर त्यस्ता विषयहरू हामीसँग आएका छन् र मानव अधिकार आयोगले त्यस्तामा समन्वय सहकार्य गरेर त्यस्ता कामहरू गरिरहेको छ। कति व्यक्तिहरूको चाहिँ त्यसरी उद्धार पनि हुन सकेको स्थिति छ मानव अधिकार आयोगले पहल। अब मानव बेचबिखनसँग सम्बन्धित कानुनलाई हामीले त्यति धेरै कमजोर पनि भन्न सकिन्न, तर कमजोर भन्न नसक्दा नसक्दै पनि समयानुकूल त्यसको परिवर्तन चाहिँ एकदमै आवश्यक भइसकेको छ। त्यही भएर होला अहिले नेपाल सरकारले एउटा संशोधन प्रस्ताव पनि पेश गरेको छ, त्यो मानव बेचबिखन सम्बन्धी ऐनमा पेश गरिसकेको स्थिति छ। र विशेष गरी पछिल्लो समयमा हामी यो पार्लेमो प्रोटोकल भन्छौँ, यो मानव बेचबिखनसँग सम्बन्धित महिला र विशेष गरी बालबालिकाहरूको चाहिँ बेचबिखनबाट रोक्नुपर्छ भन्ने सम्बन्धी चाहिँ एउटा प्रोटोकललाई नेपालले अनुमोदन गरेको छ र त्यो अनुमोदन बमोजिम चाहिँ त्यो कानुनलाई संशोधन गर्नलाई हामीले ढिलो भइसकेको स्थिति छ र काम चाहिँ भइरहेको छ, हुन सकेको छैन र अहिले पनि सुधार गर्नुपर्ने आवश्यकता छ। विशेष गरी पीडितलाई केन्द्रमा राखेर हेर्ने भने पीडितले न्याय पाउने सन्दर्भमा हाम्रो कानुनमा अलिक प्रक्रियागत रूपमा अलिक बढी छ, रिजल्ट आउने कुरा चाहिँ अलिक कम छ। त्यसैले पीडितले छिटो न्याय पाउनको लागि रिजल्ट कसरी ल्याउन सकिन्छ भनेर त्यो एङ्गलबाट संशोधन गर्नुपर्ने आवश्यकता चाहिँ छ। यो त एउटा जघन्य घटना हो नि, जघन्य किसिमको घटना हो, यो गम्भीर मानव अधिकारको उल्लङ्घन हो, होइन।
र यस्तो घटनाले के हुन्छ भने एउटा मानव बेचबिखन एउटा व्यक्ति पीडित र पीडक र पीडितसँग मात्रै सीमित रहन्न, यो चाहिँ राष्ट्रको चाहिँ एउटा मर्यादा र प्रतिष्ठासँग नै सम्बन्धित रहन्छ। पीडितको पीडा आफैमा छँदैछ। एकजना पीडित चाहिँ बेचबिखनमा परिसकेपछि उसले भोगेका पीडाहरू अहिले विशेष गरी यो एउटा चाहिँ ट्रेन्ड पछिल्लो समयमा कस्तो पनि देखिन्छ भने विदेशमा गएन भने चाहिँ अब यो समाजले नै मलाई बहिष्कार गर्छ कि भन्ने एउटा ट्रेन्डले पनि काम गरेको छ। तर त्यसरी चाहिँ विदेश जानेहरूको पीडा पनि एकदम डरलाग्दो, त्यो पीडाहरू त्यस्तो डरलाग्दो छन्। त्यसैले यो पीडितको सन्दर्भमा मानव बेचबिखनको सवालमा हामीले भन्ने हो भने सबैभन्दा ठुलो कुरो त यो एउटा विश्वव्यापी रूपमा नै एकदम ठुलो सञ्जाल र कानुनभन्दा त्यो क्रिमिनल ग्रुप चाहिँ एक स्टेप अगाडि छ कि जस्तो फिलिङ गर्नुपर्ने त्यो खालको स्थिति छ। र त्यसको लागि यो कामको लागि राष्ट्रिय रूपमा त काम गर्नै पर्यो र अन्तर्राष्ट्रिय रूपमा पनि र समन्वय सहकार्य चाहिँ त्यत्तिकै आवश्यकता छ। र यसलाई चाहिँ सबै देशहरूले, धेरै देशहरू अझ हामी जस्ता देशहरूमा त यो प्रतिष्ठालाई सम्वर्धन गर्ने सन्दर्भमा एकता, समन्वय, सहकार्य होइन कानुनी रूपमा अरू द्विपक्षीय सम्झौता लगायतका काममा पनि धेरै हुनुपर्ने आवश्यकता देखिन्छ। अब सबैभन्दा पहिले त रोजगारीकै कुरा हो जस्तो लाग्छ। र रोजगारी चाहिँ मात्रै कार्यक्रम ल्याएर नै हुँदैन, त्यो सँगै शिक्षाको कुरा पनि लिएर आउनुपर्ने हुन्छ। अहिले पनि हाम्रो नेपालका कतिपय जिल्लामा हामीहरूले यसो भिजिट गर्दाखेरि हेर्छौँ, त्यो जिल्लाबाट अमेरिका जान पाइएन भने त, अमेरिकामा जान सकेन भने त हामी त त्यहाँ यो समाजमै बस्दैनौँ, यहाँका हामी मानव भएर जन्मेकै चाहिँ यो चाहिँ व्यर्थ हो कि भन्ने खालको फिलिङहरू जुन छ त्यो चाहिँ एउटा जनचेतनाको अभाव छ। अर्को कुरो हामीले काम गर्ने संस्कृतिलाई हामीले भुल्यौँ होइन। हामी खेतबारी सबै बाँझो राख्न सक्ने र सजिलो आम्दानी गर्न सक्ने एउटा जुन अवस्था चाहिँ त्यो ट्रेन्डमा हामी अघि बढ्यौँ। त्यसैले यसलाई रोक्नको लागि एउटा चाहिँ कानुनी रूपमा पनि हामीले सुधार गर्नुपर्ने पाटो छ र बनेका कानुनहरूको प्रोपरली कार्यान्वयन हुनुपर्ने अति आवश्यकता छ। त्यो सँगै जनचेतनाको पाटो पनि एकदमै आवश्यक छ। कतिपय ठाउँमा हामी के हेर्छौँ भने त्यो मानव बेचबिखनको सन्दर्भमा कतिपय ठाउँमा एउटा समुदाय नै बेचबिखनमा परेको छ, अनि त्यो अब त्यही गाउँमा भएको अर्को समुदाय चाहिँ बेचबिखन परेको छैन भने चाहिँ त्यसले चाहिँ के हुन्छ भने एउटा नकारात्मक सन्देश चाहिँ त्यो यसरी गढेर बसेको छ। त्यसरी बसेका चाहिँ समस्याहरू, त्यस्ता नेगेटिभिटीहरूलाई चाहिँ हटाउनु पर्ने जनचेतनाको कार्यक्रम व्यापक रूपमा र सँगसँगै आर्थिक उपार्जनको पाटो पनि सँगै लिएर जानुपर्छ भन्ने लाग्छ।